जेनजीले जुन कार्यक्रम गर्यो 27 घन्टामा चाहिँ 36 वर्षको यिनीहरूको चाहिँ राजकाज र हालीमुहाली र परम यिनीहरूले चाहिँ भ्रष्टाचार आदि इत्यादि जुन क्रियाकलाप गरेका थिए र यो जनताले चाहिँ व्यवस्था र अवस्था परिवर्तन खोजी नै राखेको हो। योभन्दा पहिला पनि धेरै आन्दोलनहरू भए, तर हिस्टोरिकल के हो भनेदेखि 27 घन्टामा 36 घन्टाको यिनीहरूको चाहिँ उलट पुलट भयो, भागाभाग भयो। र अब यस विषयमा चाहिँ अहिले धमिलो पानीमा माछा मार्ने कामहरू चाहिँ भइरहेछ। र म यो तपाईँको साझा ट्युबबाट नै सबैलाई मैले चाहिँ के कुरा चाहिँ पस्कन चाहन्छु भनेदेखि यदि जनताहरू यिनीहरूको राजकाज 36 वर्ष राजकाजबाट सन्तुष्ट भएको भएदेखि जेनजीको चाहिँ त्यो अस्ति 23-24को चाहिँ 2 दिनको चाहिँ आन्दोलनको कार्यक्रम र त्योभन्दा अगाडि चाहिँ विभिन्न कार्यक्रमहरू भएका छन्, विभिन्न आन्दोलनहरू भएका छन्, त्यो हुने नै थिएन। त्यसउसले गर्दाखेरि अब यो भागिसकेपछि उनीहरूबाट चाहिँ अहिले चाहिँ सरसल्लाह लिनु त ठिकै हो, तर ठिकै होला प्रजातान्त्रिक अभ्यासमा, तर उनीहरूको कुनै अर्थै देखिँदैन। यदि उनीहरूले त फेरि सत्तामा आउने र फेरि राजकाज गर्ने त्यो राख्नु स्वाभाविक हो। तर जब यो सत्तालाई आन्दोलनबाट सडकबाट उलट पुलट गरिसकेपछि नो not eigen.
हजुर।
मैले के भन्न खोजेको भनेदेखि नो not eigen, यहाँ म फेरि दोहोऱ्याउन चाहन्छु। यदि जनताले यिनीहरूकै इसारामा नाच्ने चल्ने वैदेशिक शक्तिको हस्तक्षेपबाट बनिने व्यक्तित्वहरू, यो अन्तरिम सरकार भनेको जग हो, अन्तरिम सरकारको जग चाहिँ बिटुलो हुनु हुँदैन। यो नयाँ सिरा अत्यन्तै नयाँ नेपाल, नेपालवादको सिद्धान्तमा अगाडि बढ्नुपर्छ। त्यसले गर्दाखेरि यो त्यो भयो भने यो देशको स्थिति भोलि गएर झन् भयावह हुने कुरा निश्चित छ। यसमा सबैलाई।